के भयो दिपक?
पागल हो, कहाँ गएर हान्ने?
उहाँ टुप्पोमा गएर आएन, के भयो अनि?
पागल हो।
हामी चाहिँ अब यो 5 बजे उठेर चाहिँ 4 बजे उठेर रेडी सेडी भएर 5 बजी लाग्यो।
रेडी भयो।
5 बजे चाहिँ अब माथितिर हिँड्न लाग्छौँ, देवचुली जान लाग्छौँ अब बल्ल। ए अब दाईहरू सबैजना रेडी भएर बाहिर निस्किसक्यो, अब निस्किन्छौँ है त हामी।
यसलाई हालौँ।
खै उयो चाबी कहाँ बाइकको? ल फाइनली हामी चाहिँ निस्क्यौँ है, जुत्ता सुत्ता लगाएर ह्यान्डसम भएर केटाहरू हिँड्नलाई तसरे हिँड्न चाहिँ सक्छ सक्दैन, 3 घन्टा हिँड्नुपर्छ अरे।
चाबी लियो राजकुमार।
मजाको बाटो त यस्तो छ है। यो चाहिँ म मिस्टर विवश उदास है। अब बोल्न त केही आउँदैन, तैपनि यसो बोले जस्तो गरेको है, मजा आउँछ नि त, मेमोरी हुन्छ। मोबाइलमा सिधाउनु के अरे मेमोरी सिधाउनु साटो ट्याक्क राख्यो, युट्युबमा राखिदियो, मेमोरी हुन्छ। बादलहरू आउँदैछ अब बिस्तारै ढाक्दैछ, अब बिस्तारै ढाक्छ। अब सनराइज हेर्न जानला हामी चाहिँ। थाक्ने
चलाउने त
तलबाट हिँड्दा त ठिकै थियो, अब त यी हावा बादल माथि माथि आइपुग्ने।
पानी पर्छ कि जस्तो लाग्छ।
पानी पर्छ क्या? पानी पऱ्यो भने त बिजोग हुन्छ त यार। अब कसरी हिँड्ने त यस्तो बाटोमा? यी अहिले भर्खरै भर्खरै यो बादल उडाएर ल्यायो नि।
यो तुवालो।
उहाँलाई यो बिचरा खच्चरहरू रातभरि बाहिर। हामी यहाँ हिँड्दै जाँदैछौँ, हिँड्न जानलाई। अब पानी पऱ्यो भने त बिजोग हुन्छ। रेनकोट त ए रेनकोट यहीँ छ त मेरो त यार, लिएर जाने अङ्कल?
ओ म्याम पका। ए मेरो नि रेनकोट यहीँ छ त यार।
त्यो भाइहरूले चाहिँ यसो ट्याक्क ज्याकेट चाहिँ नल्याउनु भएर रेनकोट लाउनु भयो उहाँहरूले।
रेनकोट
हजुरहरू कहाँ आउँछु भनेर आउनु भयो अरे?
हामी त खोइ नारायणी पुल पारिपट्टि हो भन्ने सुनिरहेको
नारायण पुलबारी त नारायण पुलबारी नै हो यो।
हो, त्यो त हो, तर पनि
अब यस्तो हुस्सु अहिलेसम्म त हुस्सु लाग्दैन, अहिले हुस्सु लाएर तनाव छ भने। ऊ यही आमा देख्यो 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 माथि यही डाँडा पुग्नु पर्ने हो हामी चाहिँ होइन। यो डाँडा मजाले यस्तो पुरै 3 घन्टा हिँड्नुपर्छ अरे।
धेरै त होइन, 3 घन्टा।
अब केटाहरू झोला ल्याउने भने कसरी ल्याउनु नल्याउनु भएर दुःख पाइरहेको।
दौडिन दौडिन बिहान म यसो रनिङ गरौँ।
पानी पऱ्यो भने बिजोग हुन्छ भने रेनकोट बोकेर हिँड्ने। साथीभाइहरू हिँड्दै हुनुहुन्छ।
धेरै टाइम लाग्छ नि, बाइक भएर पो उहाँ पुगेको छ।
यो चाहिँ म छु है। के छ अब यस्तो तर दामी ऊ सनराइज त भइसक्यो त, हेरे हेरे भयो सनराइज। अब हामी चाहिँ बादल माथि माथि छौँ, सनराइज होला होला जस्तो छ।
सनराइज त मैले यति बेला पुग्नुपर्छ त्यहाँ।
हामी चाहिँ सनराइज हुँदाखेरि चाहिँ माथि नपुला त। यो चाहिँ ट्याक्कै तल चाहिँ सहर छ है। के सहर रे हो हाम्रो? नवलपुर होइन अङ्कल? तर नवलपुर हो। हामी चाहिँ डाँडा चढ्दैछौँ। यो बादल भन्ने कि हुस्सु भन्ने हो, के हो यो अङ्कल? के हो यो? हुस्सु नै है। हो डाँडा कस्तो दामी दामी भएर
एउटा तल्लोतिर गइरहेको
हामी चाहिँ हिँड्दैछौँ।
तल्लो कहाँ हो कहाँ?
दुईजना छ नि त्यहाँ, दुईजना हाम्रो अङ्कल हुनुहुन्छ, ह्यान्डसम अङ्कल है, हाम्रो दोस्तहरू हुनुहुन्छ पहाडी। ऊ बाबा के गर्ला त अझै।
काम्ने तरिका है ल।
यो चाहिँ म चस्मा लगाएर चाहिँ मजा आयो, गर्मी भयो अब चाहिँ ज्याकेट खोल्नु पर्ला त। सनराइज हेर्नलाई माथि जाने भनेको नहोला, सनराइज यहीँ हेर्ला जस्तो हामीले डाँडा कतिखेर पुग्ने हो।
यहीँबाट हेरेर फर्किनु पर्ला लाग्छ।
केटाहरू थाकेर दुईजना त कहाँ हो कहाँ हो।
त्यो ठाडो उकालो होला त्यो।
अब केटाहरू अहिले जाडो भनेर लगाउनु सुरु गरेको थियो, अब खोल्न सुरु गरेँ। अब यस्तो दामी क्लिन देखाएको छ हजुरलाई चाहिँ म दामी डाँडा देखाउँछु ल। हामी जानुपर्ने डाँडा चाहिँ यही हो, देवचुली डाँडा। यस्तो दामी देखायो भ्यू चाहिँ है, बवाल छ यार। अङ्कल मजा आयो? कतिको रमाइलो भइरह?
अलिअलि स्याहाँ स्याहाँ भए, स्याहाँ स्याहाँ भए अलिअलि।
स्याहाँ भए हावाहुरी आइरह। अङ्कललाई चाहिँ ट्याक्कै बाँधेर लैजानुपर्छ जस्तो लाग्यो। के छ?
जोसाउनु पर्ने हो होइन।
अँ टेन्सन हुन्छ फेरि। अङ्कल यहीँ थियो त भन्नु पऱ्यो नि त।
यो बाटो नि गएको
कहाँसम्म पुग्नु हो र?
माथि छ।
केटाहरू यस्तो ठाउँमा पनि बाइक लिएर आउनु, फेरि बाइक लिएर यहाँ माथिसम्म पुगेर फेरि फर्केर गएको बाटो छैन भनेर टेन्सन। यस्तो दामी भ्यू छ यार, कसम। सनराइज हेर्ने भनेको माथि पुग्दा पुग्दै सनराइज त बाटोमै होला त।
यो पनि उकालो है।
अब यस्तो बाटोमा पनि बाइक लिएर आउने, यहाँबाट चाहिँ बाटो छैन भनेर है,
यहाँबाटै छिर।
यहीँ बाटो डोबै हो त, यस्तोबाट नि लिएर आउने बाइक। छिटो। मजा आयो दिपक?
मजा।
हो ज्याकेट आधीमा त खुल्या यहाँसम्म, वहाँसम्म त पुरै
आज पनि फुल फुल खोल्नु पर्ने अवस्था आइसक्यो।
ब्याक गियर लाग्छ क्या। ओहो my God, डाँडा त्यो बाटो पनि भर्खर यहाँ आइपुग्यो यार। के गर्ने ओ, यहाँ त चिजबल आइपुग्यो यार।
हामी बसेको गाउँ।
चाहिँ यो अलिकति माथि आइसकेपछि यस्तो खाले खुड्किलो सुड्किलो रहेछ, साइड साइडमा मान्छेहरू नझरोस् भनेर राम्रो बनाउनु भएको रहेछ।
पानीको कस्तो राम्रो हुन्छ आज आवाज।
सनराइज हेर्ने भने सनराइज त आवाज खोलाको कति केटाहरू आउँदै छैन। बाटो चाहिँ बवाल चाहिँ सिन चाहिँ दामी हो है, दामी मजा। यो चाहिँ होमस्टे होला सायद, हिजो हामी बस्ने भने होमस्टे यहाँ होला। यत्रो हिँडेर आउनुपर्ने रहेछ, थाहा नै भएन। हामी अहिले बसेको चाहिँ यी हो फेरि गुरुङ गाउँ उहाँ हो। दामी। यो एउटा नै होमस्टे हो होइन, यहाँ पनि तपाईँ बस्न सक्नुहुन्छ। अलिकति हिँड्न पर्ने चाहिँ तल बाइक राखेर यो चाहिँ एक घन्टा जति हिँड्यो भने चाहिँ आइपुग्दो रहेछ यहाँसम्म। हामीले एउटा यहाँ गाउँतिरको मान्छे चाहिँ देखियो है, एकजना अङ्कल घाँस लिन आउनु भएको रहेछ। हामी चाहिँ अझै चढ्दैछौँ माथि, स्यासार फ्याँगा गर्दै। चढ्ने ठाउँ त राम्रो रहेछ उकालो। अब हामीले कति टाइम लाग्छ अङ्कल यता माथि? माथिसम्म पुग्न कति टाइम लाग्छ अझै? एक घन्टा? ए
ट्र्याक्टरको फुर्सद त छ, म चाहिँ यता आएको छु पश्चिम चितवन।
धन्यवाद। पुदिना पुदिना पुदिना।
मिठो बास्ना छ।
अझ यस्तो दामी ठाउँ आइरहेको होइन, गुफा जस्तो ठाउँ रहेछ यो, जहाँ माथि माथि जहाँतिर जानुपर्ने। हाम्रो यी केटाहरू थके लाएर बस्यो बस्यो, कहिले पुग्ने हो माथिसम्म। ल जाउँ जाउँ माथि जाउँ माथि जाउँ।
भिडियो बनाउनु त लौरी टेकेर हो म त।
दाइ जाँदै लौरी टेकेर हो दामी। ल जाउँ जाउँ।
जाऊँ साथी जाऊँ, म त एकदम स्लो।
लुकाउनु भयो।
हाम्रो देवचुली डाँडा, I love Devchuli डाँडा।
ल आउँछु।
ओहो देवचुली डाँडा है, म त एकदम A fit and fine पुरै।
रनिङ हाने त यार, fit and fine.
यो के हो?
ल हामी चाहिँ फाइनल्ली चाहिँ केटाहरू भिडियो सिडियो गर्दैछ अनि फाइनल चाहिँ डाँडा देखियो यहाँबाट दामी देखेको छ। देवचुली नामै देव, जय देवचुली हो।
हानेको किरा हो कि।
माथितिर गयो भने जान्छौँ, अब हामी जाँदैछौँ। अब कताबाट पुग्ने हो त्यहाँ चाहिँ थाहा छैन। अङ्कल हामी त यो डाँडा त यस्तो गएर यताबाट डाँडाबाट यसो चढ्ने हो कि जस्तो लाग्यो। यता गएर यो डाँडा गएर अनि यो डाँडाबाट नि माथि चढ्ने हो कि जस्तो लाग्यो।
मान्छेहरू दौडिरहेको
हामीले यो दामी भ्यू देख्यो है। ल ट्याक्क अझै ढिलो भएर अझै दामी हुन्थ्यो होला, यहाँ घाम लागिरहेको छ है।
होइन नि, अहिले हामी अझ ढिलो भयो के।
ओ my God सही हो। ओ my God किन दाइ दामी है।
दामी उता हेर्न, उता हेर्न,
छन् छन् अलि उता जानु त बिस्तारै। हो सिट हेभन यार।
अझ हामी ढिलो भयो किनभने घाम आउँदा त यस्तो छ 7 बजी।
अहिले हामी यो कहाँ कहाँ हिँड्ने बाटो चाहिँ आइपुग्यो होइन। देवचुलीको बाटो चाहिँ बवाल छ यार, राम्रो पनि छ, मजाको पनि छ है। यो पहाडदेखि भएको सिन चाहिँ हामी चाहिँ बादल माथि माथि छौँ है। हामी जम्मा 1938 मिटर माथि हो हुनु चाहिँ, तर यो यति माथि पनि दामी छ। अब यहाँ चाहिँ यस्तो डेन्जर रहेछ यार, यो के भएर गएछ यार, पहिरो गएछ क्या। यहाँ चाहिँ यो चाहिँ अलिकति ख्याल राखौँ है। यो चाहिँ यहाँ चाहिँ दामी भयो। अब माथि माथि पुग्दैछौँ। अब हामीलाई अझै आधी घन्टा जति लाग्छ होला पुग्नलाई चाहिँ। हामी 5 बजी हिँड्यो, 6-7 बज्यो, वा आधी घन्टा। दामी मजा आउने यार, रमाइलो छ। ओ my God यस्तो दामी सिन छ यार। साथीहरू आउनु न, त्यहाँ गफ गरेर नबसौँ न यार, त यतातिर आएर गफ गरेर डरै लाग्यो यार। फाइनली किन्दा र म चाहिँ दौडिँदा दौडिँदै मजा आयो। यहाँ चाहिँ विश्राम स्थल रहेछ एउटा। अङ्कल मजा आयो।
मजा।
ल स्याहार फ्याँ भयो, बसौँ एकछिन अनि जाउँला। यहाँनिर यत्रो माथि आएर गोरु कि गोरु होइन यो गोरु पनि देखियो है। अब त्यहाँ बसेर फोटो खिच्ने भनेको अब कसरी जान्थ्यो त्यहाँ, यस्तो दामी ठाउँ छ यार। हो यी अनि यहाँ अर्को गोरु हुनुहुन्छ, ए दाइ पो रहेछ। ए ल है। अनि यो चाहिँ म विवश दास। ल यहाँबाट हामी बसेको गाउँ चाहिँ उयो, हामी बसेको त्यहीँ हो, उयो यहाँ यो डाँडा छ नि यो गाउँ ठ्याक्क यस्तो दामी यार। ल अब आइपुग्न लाग्यो है, डाँडा यही हो गुरुङ गाउँ, यही हो नि गुरुङ गाउँ, यहीँ हामी बसेको।
गुरुङ गाउँ भनेको चाहिँ त्यो होला कि यो मगर गाउँ हो।
ए मगर गाउँ, मगर गाउँ। ए अफरोड चढ्दैछौँ अहिले। अफरोडमा चाहिँ यसरी अहिले चस्मा लगाइदिउँ है, राम्रो देखिन्छ कि। अब है यहाँबाट चाहिँ हिमाल, हिमाल हेर्नुहोस् है, तपाईँलाई म हिमाल देखाउँछु। ओ my God, यो चाहिँ नेचर भनेको चाहिँ यो हो हाम्रो नेपालको है सौन्दर्य।
चितवनबाट नजिकै।
अब चितवनबाट नजिक हो यो चाहिँ देवचुली भन्ने ठाउँ। लगभग लगभग हामी आउनु थाल्यो होइन। यहाँ चाहिँ यस्तो दामी देखिँदो रहेछ रुखहरू अनि हरियो है। अनि त्यसरी हाम्रो साथी चाहिँ हिँड्दै आएर बादल माथि माथि हिँड्दै आएर हाम्रो साथी। अनि चाहिँ म है यसो भ्यू हेर्दै हिँड्नु पऱ्यो नि अलिअलि त, मजा दामी छ।
कहाँ बाटो?
अब पुनः पुनः ला यता यताबाट रहेछ।
ए म त यहाँ
मैले पनि त्यही घोप्टो घोप्टो मुन्टो लाएर हिँडेको थिएँ नि त, त्यो सिधै भन्नु ठान्दा होइन। यस्तो दामी देखिने भ्यू यार, हरियो कस्तो राम्रो देखायो कि यहाँ चाहिँ। यो के को बोट रहेछ यिनीहरू चाहिँ?
कुन यो के भन्छ सुपारी।
अँ सुपारी हो। ए दामी छ। ल माथि माथि मान्छे हिँड्दैछ है। ल लाग्यो हामी पनि। अब हामी चाहिँ यस्तो डाँडाबाट त्यहाँ तलबाट आइपुग्यो। अब अलिकति मात्र बाँकी छ, मर्लाई पसिना आएर गर्ने लास्टै। यो चाहिँ दामी छ है भ्यू चाहिँ, बवाल यार। अनि माथि चढ्नु बाँकी छ अझै। ऊ त्यहाँ टावर आइपुग्यो। फाइनल्ली हामी माथि आइपुग्यो। हाम्रो दुईवटा साथी चाहिँ तलै छ। टावर बवाल टावर। हिँड्नु हिँड्नु, दामी छ र ठाउँ चाहिँ। हामीभन्दा अगाडि मान्छे रहेछ हो। आइपुग्यो, सही हो, दामी छ भ्यू। My God, सही छ टावर। यो चाहिँ अन्नपूर्ण हिमाल है। यो चाहिँ माछापुच्छ्रे अरे, दामी देखिन्छ यहाँबाट ट्याक्क है। Oh my God. अनि यो चाहिँ म थाक्यो, अब बिस्तारै झर्नुपर्छ। यहाँ मान्छेहरू टन्नै आइसकेको छ हामीभन्दा पनि अगाडि।
दिदी बस्नु।
माथि हेर्ने नहेर्ने
हजुर हेर्नु हिँड्नु न हो, बल्ल पो चिनिन्छ र त हजुर।
हजुर सबै त चितवनको हो।
दिदीले नि हेर्नु।
ए चितवन सौरा भनेको है।
चितवन सौरा घुम्ने ठाउँ। अहिले हामी झर्दैछौँ है। झर्ने बाटो चाहिँ अलिक गाह्रो यार, चढ्न पनि झर्न गाह्रो हो। सजिलो त चाँडो त पुगिन्छ, तर झर्न चाहिँ डेन्जर हुन्छ यार। यस्तो बाटो है, यतैबाट झर्नुपर्छ क्या यार। यताबाट भन्दा यताबाट ठिक होला जस्तो। ओहो गाह्रो, लङ लङ टुर हान्नु पर्ने भयो। यो जुत्ता त्यहाँ त्यति माथि मेरो, म चाहिँ यहाँ एक्लै मेरो केटाहरू तलतिर पुगिसक्यो, माथिबाट आउँदैछ। ल अनि दिदीबहिनीहरू हुनुहुन्छ माथि। ल
हजुरको च्यानल
मेरो विवश उदास नै छ, विवश उदास नै छ, विवश उदास।
हजुर विवश
होइन मेरो त्यस्तो खासै उयो छैन। अब यहाँ राख्दाखेरि मेमोरी हो नि त यो त, मोबाइलमा राख्दाखेरि अब मेमोरी फुल हुन्छ नि त। अनि युट्युबमा राख्दैपछि ढुक्क भयो, मेमोरी पनि बच्यो, यसमा उयो पनि भएन। हेलो गाइज, यहाँ चाहिँ यस्तो गुफा रहेछ है, गुफा रहेछ यहाँ चाहिँ। हामी चाहिँ गएको थियो, अब फर्किनु लाग्यो। त्यतिसम्म मात्रै रहेछ, के रहेछ हेर न, हेर्न त आएर एकपल्ट फर्किँदैछौँ।
यो पनि एउटा नयाँ प्लेस।
नयाँ प्लेस हो यहाँ। यस्तो गुफा चाहिँ यस्तो हो, माथि लाइट बलेको चाहिँ हामी त्यहाँबाट छिरेको है। यो चाहिँ यस्तो बवाल रहेछ। जाउँ। त्यो है खतरा हो नि है। यहाँ चाहिँ भगवान् थान हुन्छ है। भगवान् थानलाई चाहिँ मैले देखाइनँ, फोटो खिच्नु हुन्छ। हामी यस्तै गरी गइरहने क्रममा किन दाइले चस्मा भेट्नुभयो। ल जोन कामरिङ दाइ एउटा दाइ त अनि हावा जस्तो खै त। सही हो सही हो। ल हामी जाँदैछौँ। अब खुट्टा सुट्टा काम्न थालेर हाम्रो दाजुभाइ अङ्कलहरूको अब कहाँसम्म कामिन्छ त्यहाँबाट बोकेर लानुपर्ने अवस्था आउन सक्छ हामीले।
छोरी मान्छेको यो हुनुहुन्छ एउटा कोही गाउँको
तर दामी रहेछ ठाउँ चाहिँ होइन। बिहानै हिँड्या भएर चाहिँ हामीले बादल सादल राम्रो देख्यो। अहिले त हुस्सु लाएर केही छैन यार, खतम।
छोरी मान्छेको त्यो ब्यालरी बेल
के हो यो त्यो हुन्छ हाम्रो। के छ अङ्कल हालत खै?
यस्तो
काम्ने तर तर तर
होइन, यस्तो समाइदिनुपर्छ, काम भएन क्या।
तर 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 कामेर हैरान खुट्टा। के हो यो खुट्टा? लग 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 लग। के भयो दिपक?
पागल हो, कहाँ गएर हान्ने?
उहाँ टुप्पोमा गएर आएन।
के भयो अनि?
पागल हो।